फाल्नु छ तिम्रो बस्ने भएर एउटा ठाउँ पुग्दैन कि मलाई त ठाउँ पुग्दैन भन्छ म बसेको। तिमी यसरी बस्नु किन नबुझ्नु, यसरी बस्दा अलिक बस्नु सजिलो मान्छेलाई यसरी बस्दा अलिक ठाउँ पुग्दैन।
यसो पशुपति जानुपर्ने कुरो भयो। आज चाहिँ मेरो यसो जन्मदिन, आजबाट चाहिँ यसो उमेर पनि भयो ढल्किन लाग्यो है त। त्यही कारणले गर्दाखेरि अब यसो पशुपति घुम्दिनै पर्ने भयो। घुम्दिनु भन्दा पनि पशुपति यसो सर दर्शन गरेर आउनुपर्ने भयो। के के एलपी ग्यास अति प्रज्वलनशील है त। साइड हेरौँ, साइड हेरौँ, छन् कोही छैन, निधारै कचक्क भएको छ। यताबाट जानु पर्यो, यताबाट जानु पर्यो, साइड लाइट बन्द गर्नु पर्यो है। अब चाहिँ हामी बिस्तारै घाम पनि लागिरहेको छ, बन्द बन्द। यो आकाशे पुल पनि मान्छेहरू हिँडिरहेछन्, जाने मान्छे। आज आइतबार सबैको अफिसै छ होइन। हामी चाहिँ बिस्तारै हिँड्छौँ, बिस्तारै हिँड्दै पशुपतिको रोडतिर हिँड्दै जानुपर्ने भयो। आज अलिकति हावा पनि पर्छ कि के हो, आज चाहिँ अलिकति ठिकमा बस्नै पर्यो है, ठिक स्पिडमा ल्याउनै पर्यो। मान्छेहरू आउँदैछन्। हुन चाहिँ कहाँ चलाउने अनि बिस्तारै चलाउने क्या, स्पिडै नबढाइकन आनन्दले बिस्तारै बिस्तारै चल्दै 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 जाने। अनि अब आज खासै केही भनौँ जस्तो त छैन, जन्मेको दिन पऱ्यो, आइतबार चढ्यो, जन्मिन चाहिँ बुधबार जन्मेको म है त। म चाहिँ जन्मेको चाहिँ त्यही पहिला कतिचोटि कुरो गर्नु, त्यही थापाथली हस्पिटल भन्छ प्रसुति गृहमा होइन। अनि उमेर चाहिँ अहिले किन खोल्नु पऱ्यो, नत्र उमेर चाहिँ त्यस्तै त्यस्तै हो है त। त्यस्तै त्यस्तै भनेको एक खुट्टा काट्यो है त, है त, एक खुट्टा काट्यो, सयमा एक हाफ काट्यो, त्यहाँ हाफ पनि होइन हो, त्यतिदेखि चाहिँ काट्यो है त, एक चौथाइ काट्यो है त सयमा। उकालोमा पनि त्यसरी चलाउने थिएन, बिस्तारै बिस्तारै जानै पर्यो। कोटेश्वर आउँदैछ है त। कोटेश्वरमा के छ त, यहाँको भाटभटेनीतिर बन्दै रहेछ, कति बजीदेखि खुल्छ थाहा पनि छैन। दिउँसो नि यसो काम छ यसो जानको लागि। अहिले चाहिँ आज चाहिँ रिलिजियस भिजिट, नाइट बसको गाडीलाई यसो म जाँदैछु है त भनेर अलिकति अगाडि जानै पर्यो है। देखिन्छ देखिन्छ है त नाइट बसको गाडी। यो चाहिँ ब्यालेन्समा राखिदिँदो रहेछ क्या, यो दुइटाले चाहिँ ठ्याक्क बस्ने बित्तिकै। बिस्तारै स्पिडमा जाने नै म है त, नियम हामीले पालना गर्नै पर्यो। त्यतातिर आफ्नो क्षेत्र नभएर खासै भन्नु पनि पर्दैन, नियम पालना गर्नु भनेको सिम्पलै कुरो हो। अब चाहिँ रमाइलो रमाइलो कुरो गरौँ भन्दाखेरि पनि अब जन्मेको दिन उमेरले डाँडे काटिसक्यो होइन। राम्रो काम गरेर पैसा सैसा कमाएर बस्ने स्थिति हो। समयले कतिको सहयोग गर्छ त्यसमा नि भर पर्छ है त। अब आज चाहिँ यो बाटोबाट जानु पऱ्यो, फेरि अन्तै जाउँला है म त। बिस्तारै बिस्तारै गियर डाउन गर्दै दुईबाट बिस्तारै बिस्तारै अलिअलि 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 गर्दै side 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 साइडबाट अलिअलि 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 गर्दै अलिअलि अलिअलि एक गियर ल्याउँदै। यो चाहिँ गाडीहरू सार्वजनिक गाडीहरू छिर्छन् यताबाट, उनीहरूको लागि छुट्टै लेन छ। मैले चाहिँ लेन चेन्ज गरेर अन्ततिर जानु पर्यो है त। साइडलाई बन्द गरेँ भरि अब अलिकति स्पिडमा लानुपर्ने हुन्छ है त। यसरी चलाउँदा नि हुन्छ, यसरी चलाउँदा नि हुन्छ। आज चाहिँ मैले रुद्राक्षको माला घाँटीमा लाएर हिँडेको छु है त। रुद्राक्षको माला लाउँदै अब धार्मिक कुरामा के जानु, यसरी जान्छन् मान्छेहरू बिस्तारै बिस्तारै साइड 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 दिँदै। हामी पनि अलिकति स्पिड पक्रिनुपर्छ। यस्तो बाटोमा चाहिँ के रहेछ भने आफूले स्पिड पक्रेन भने पछाडिकोलाई रिस उठ्दो रहेछ। त्यही भएर ठिक्कै स्पिडमा, धेरै पनि होइन, ठिक्कै स्पिडमा हिँडिरहनुपर्छ। Side light to the right turn गर्नुपर्ने हो। अब पशुपति जाने बाटोमा हामी पशुपतितिर जानुपर्छ। खासै धेरै समय त लाग्दैन। कुन ठाउँबाट त्यहाँ यसो पार्किङ गर्न दिन्छ भन्ने चाहिँ मलाई थाहा छैन। पिङ्गला स्थानबाटै दिनुपर्ने हो। म पनि हेर्दैछु है त भाइ, त्यतातिरबाट जानु पर्यो। त्यसरी अब अरूहरूको कुरामा हुन्छ भनेपछि गाडी रोकिदिइरहेको रहेछ है। सबैले अन्त अन्ततिर हेर्ने स्थिति छ कि जस्तो पनि लाग्छ। अब नहेरे नै हुन्छ है त, पब्लिक ठाउँै पऱ्यो है त।
गाडीहरू आइरहेका छन्, जामको मौसम छ, दिमागमा खासै केही फुरेको पनि छैन। बिहान बिहान चिल तरिकाले है त, आफै गुन्द्रुक जस्तो भयो भने भ्लग हेर्ने मान्छेले के भन्ला है, त्यो भएर अलिक फ्रेसै मान्डा हुनुपर्छ है त, फ्रेस मान्डा हुनुपर्छ, हामी फ्रेस भाइब्समा हिँड्नुपर्छ। यहाँ त घाँस पो पलाएको छ, घाँस पलाएपछि त कति राम्रो देखिँदो रहेछ है। यहाँ त ट्राफिक अङ्कलले नै जाउँ जाउँ भनिसकेपछि हामी लाग्नै पर्छ। अब यस्तो यस्तो गर्दै जानुपर्ने भयो है। मान्छेहरू धर्म गर्नु आज के रहेछ बिहान बिहानै त्यसो भर्खर कति 7 बजेर 5 मिनट त गयो, मन्दिर पनि जाने बेला त हो यो है। यता चाहिँ एयरपोर्टहरूको त्यो चाहिँ सिमेन्टको उद्योग हो कि के रहेछ, त्यो सिमेन्टकै उद्योग जस्तो लाग्छ मलाई। त्यो पनि ठिकै हो, त्यहाँ घर ठुला ठुला बनाउनु दिँदैन एयरपोर्टहरूको छेउबाट, त्यो भएर त्यसैमा राम्रो काम गरे हो कि जस्तो लाग्छ मलाई बेला बेलामा है त सिमेन्टहरूको। हरियो बत्ती बलिरहेको छ, त्यही भएर हामी रातो बत्ती बल्यो। अब चाहिँ अलिकतिमा बस्नै पर्ने हुन्छ यहाँ सेतो लाइनमा है। अब एकछिन स्टार्ट बन्द गरौँ, केही छ कुरा गर्न, त्यस्तो कुरा गर्न नि खासै केही पनि छैन। अलि हल्लिरहँदो रहेछ, लक गरेर हिँड्नुपर्ने स्थिति भइसकेको रहेछ है। यसो यसो बाटोतिर बस्यो, के नै गफ लाउँछ र। माथि रातो बत्ती बलिरहेछ, हामी चाहिँ रोकिने बस्ने। पिटार भन्दो रहेछ। अन्नपूर्णको पोस्ट अस्ति नै यतैतिर अप्ठ्यारो बनाएको थियो क्यारे आन्दोलनकारीहरूले, त्यो पनि क्रिटिसिजममै त पर्ला नि अलिकति, हो कि होइन हो। धुवाँसमा त्यस्तै हो। कति कति सेकेन्ड बाँकी छ, एकछिन पजै गरौँ जस्तो छ, गफै लाएर बस्नु पनि छैन आज चाहिँ। यसो गफ लाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बाइकको अगाडि बसिया छ, अनि अगाडि हेर्नुभन्दा त्यतारी हेर्नु छ, अगाडि भइहाल्यो है त, भइहाल्यो गइहाल्नु पऱ्यो, भइहाल्यो गइहाल्नु पऱ्यो है त। हो खासै गफै त्यस्तो रमाइलो गफ एक दिन आएको थियो, त्यो गफ आउन अलिकति अप्ठ्यारो भयो, के चाहिँ भन्ने जस्तो भएको भइछ है। त्यतातिर किन अहिले छिरिहाल्नु, त्यो कलेजहरू देख्ने बित्तिकै त्यस्तो आइहाल्दो रहेछ थटमा, मन मनै पनि थटमा आएर है गाह्रो छ संसारमा, त्यस्तै हो। अब अलिकति अगाडि अगाडि बढाउँदै हिँड्नुपर्छ हामी। रेडिएटर आनन्दले बिस्तारै बिस्तारै जाँदा पनि हामीलाई राम्रै हुन्छ। भर्खर 7 बजेर 7 मिनट भयो। मन्दिर भनेको जति चाँडो गयो त्यति भिड हुँदैन नि। झन् सोमबार छैन, आज आइतबार पऱ्यो, सूर्य भगवान्को दिन। सूर्य भगवान्को दिन राम्रो त राम्रै हो। यसरी बाहिर सर्भिस सेन्टर छ, एम्बुलेन्सहरूको पनि, एम्बुलेन्सहरूको हर्न बजाउन निषेध रहेछ है त भाइ कुनै कुनै ठाउँमा। अब यहाँ चाहिँ मान्छेहरू हिँड्न खोज्दैछन्, त्यही भएर स्पिड ठ्याक्कै मिल्ने बित्तिकै स्पिड पनि अलिअलि कम गर्दै जानु पऱ्यो। रोकिहाल्यो त्यो अङ्कल, फेरि स्पिड अलिकति बढाउनुको लागि स्पिड पनि त्यसै चाहिन्छ है त। गाडीहरू पनि सही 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 हिँडिरहेछ, साइडमा अलिकति छोडिदिनु पऱ्यो है अङ्कलहरूतिर है। दुवै गाडीले एकैचोटि ब्रेजा हो, आमामा रातो र सेतो ब्रेजाले कन्टेन्टै भयो क्या, दुवैले एकैचोटि पेलेर गयो। जाउँ जाउँ जाउँ, हर्न बजाउनु जाउँ न जाउँ जाऊँ जाऊँ। जाउँ भन्दा भन्दा आफ्नो बाटोमा खाडल पर्छ है त। हर्नै बढी बजाउँछन् भाइ, स्पिड हामीले धेरै चलाउनु हुँदैन, ठिक्क चलाउँदा हर्नै बढी बजाउँछन्। त्यो फेरि स्पिड चलाउने लेन पनि भएर नै हुनसक्छ, ठिक्क त चलाउनै पऱ्यो, 50भन्दा माथि जानु पाइँदैन नि। त्यतिमा हामी हिँडेको सररै हुन्छ, त्यति त म पनि पुग्दिनँ पुग्न चाहिँ, 40मा नि हिँडेको सरर जस्तै लाग्छ क्या। त्यो छ, त्यस्तो त्यस्तो प्रब्लम छ अङ्कलहरूको पनि त्यस्तो त्यस्तै हो। यो चाहिँ पिपल बोर्ड भयो, सिनामङ्गल यताबाट जाने बाटो सबैलाई थाहा नै छ, केएमसी हस्पिटल छ नि, हो यतैबाट जानुपर्छ। हो ती कलेज पनि त्यहाँ छ, मैले पढेको कलेज ब्याचलरलाई पढेको कलेज पनि मर्ज भएर यतैतिर छ क्यारे, सिनामङ्गलकै बाटोबाट जाने। सिनामङ्गलको बाटो भन्दाखेरि याद आयो, 12को त्यो ट्रान्सक्रिप्ट लिन जाँदाखेरि चाहिँ हामीलाई उहाँ सानो ठिमी नै जानु पर्दैन थियो कि, यही सिनेमा के अरे यही सिनामङ्गलको अलिकति भित्र एउटा परीक्षा नियन्त्रणहरूको के अफिस बनाइदिएको थियो, त्यहीँबाट दिएको थियो क्या, त्यति सजिलो चाहिँ बनाइदिएको थियो। अहिले पनि त्यस्तै गर्छ कि गर्दैन, हो त्यति हिँड्ने पनि छैन। एयरपोर्टको अफिस कहाँ हो, यहाँ सरेको छ अहिले सिभिल।
Civil aviation authority of Nepal कान यहाँ सरेको रहेछ। त्रिभुवन युनिभर्सिटी। कोही सपना बोकेर जान्छन् घरमा पैसा कमाऊ भनेर, कोही घर फर्किने खुसियालीमा आउँछन्, कोही चाहिँ यस्तै भयो जिन्दगी भनेर फर्किन्छन् है। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो पनि राम्रै छ। एयरपोर्ट हुँदै हामी जानुपर्ने हुन्छ। आज जाम रहेछ, के को जाम रहेछ है। मान्छेहरू घर जानदेखि लिएर एयरपोर्ट जानदेखि लिएर सबलाई परेको छ चटारो। कोही विदेश जानु छ त्रिभुवन एयरपोर्टलाई नै है त। ल, राजा त्रिभुवनको नाममा बनाइदिएको एयरपोर्ट रहेछ, त्यो पनि राम्रो छ। पहिला त नेपाललाई किन चाहियो यस्तो सानो देशलाई एयरपोर्ट भनेर राख्दै थियो क्या, त्यही पनि बनाउनु चाहिँ बनाइहालेछन् र मात्र बनाउनु चाहिँ बनाइरहेको रहेछ, बनाइरहेको रहेछ अरे। कुन सुरुमा भने चाहिँ मेरो ध्यान यतातिर लागेछ क्या। परीक्षा नियन्त्रणको चाहिँ त्यो चाहिँ अफिस एउटा सानो ट्रान्सक्रिप्ट लिनको लागि बनाइदिएको थियो। सूचना तथा प्रसारण विभाग है त। यो चाहिँ ठुला ठालोहरूले गल्फ खेल्न आउँछन् रे है। गल्फ खेल कस्तो लाग्छ साथीहरूलाई? मलाई त अचम्मै लाग्छ क्या। हुन त पहिला त्यो मोबाइलहरूमा गल्फै खेलिन्थ्यो है, बाहिर चाहिँ यसरी खेलेर है एउटा डन्डी छ। हुन त अर्काको खेल रमाइलो होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा डन्डीले बल एउटा अड्यायो अनि एउटा प्वालमा यहाँबाट स्वाइँ ताकेर हाल्यो, यति यार्डमा यति यार्ड यति डिस्टेन्समा लगेर हाल्ने भन्छ। त्यस पछाडि खेल्यो, ठुला ठालोहरूले खेल्छन्, सामान पनि महँगो, रिफ्रेस हुनको लागि खेल्छन्। म त त्यो बल खोज्दा खोज्दा हैरान हुन्छ जस्तो लाग्छ क्या मलाई। गल्फको त्यस्तो यस्तो स्थिति छ है। अब यहाँबाट कुन ठाउँबाट बाटो काट्न दिएर उतातिर जान दिन्छ भन्ने नि मलाई थाहा भएन। बाटो राख्न दिने त यतातिर त छैन, यता त अफकोर्स राख्न दिँदैन। यसरी बस्नुपर्ने हुन्छ। साइडमा म जानुपर्ने हो। ट्याक्सीहरू सुई सुई साइडलाई अर्का के चासो है त, भन्नु आउँदैन त्यस्तो कुराहरू। जय शम्भो कैलाशपति। यताबाट कैलाशपतिलाई हेर्दै त्यो बाटोमा म कसरी जान्छ भन्ने भयो क्या, कुन ठाउँमा रोक्न दिन्छ भन्ने नै खासै चाहिँ थाहा छैन। त्यही भएर अलिकति संयमित हुँदै त्यहाँ पार्किङ गर्न दिन्छ कि दिँदैन, त्यहाँ पनि दिनु त दिँदो रहेछ है। यसो राखेछन् मर्ने यतातिर पनि राख्न दिँदो त रहेछ, त्यहाँभन्दा अलि माथितिर राख्न दिन्छ कि दिँदैन भन्ने जस्तो भएको छ है त। दिन्छ कि दिँदैन, त्यसरी के दिन्छ कि दिँदैन भन्ने जस्तो सिचुएसन हुन्छ। यस्तो यस्तो ठाउँतिर राख्न दिन्छ कि दिँदैन। पार्किङहरूको कुरोहरू रहेछ, मोटरसाइकल पार्किङ भनेर राख्दै रहेछ। राख्नु चाहिँ कतातिर लगाएर राखौँ भन्ने कुरो है त। कतातिर राख्दा ठिक होला दाइ? हस् हस्, नजिकैतिर राख्न खोजेँ, नजिकैतिर राख्नुपर्छ। यसरी राख्दै हिँड्न त ठिक बाटो त होइन, अब के नै गर्नु सकिन्छ र, के होइन। है त भयो, कति रुपियाँको टिकट काटिरहन्छन् उनीहरूले, त्यही अन्तर्गतले हामीले पनि है त। ग्यास्ट्रिक बिहान मिल्टी खायो सबै नेपालीलाई। यस्तो यस्तो ठाउँमा टक्क राख्थ्यो अनि हिँड्यो, यस्तो यस्तो ठाउँमा राख्थ्यो हिँड्यो। पैसा यहीँ अहिले तिरेँ क्या आयो निस्किनु बेला। सबैदेखि आउँदैछ, सबैले यतातिर मिलाउनु रहेछन्।
त्यस्तो यस्तो केही काम छ छैन। अङ्कलहरू मुसु मुसु हाँसिसिन्छ है, चिने त छैन हामीले पनि, त्यही पनि मुसुक्क हाँस्ने मान्छेलाई मुसुक्क हाँस्दाखेरि अर्कै रमाइलो लाग्ने। पार्किङहरूमा नि राम्रो त खासै त्यस्तै हो, सुरक्षित त त्यस्तै हो। यसरी हेर्नु त हेरेर आउँछन् होला होइन, अलिक सुरक्षितै ठाउँ चाहिँ रहेछ है त। त्यति होइन सुरक्षित नत्र कहाँ छोडेर हिँड्ने जस्तो हुन्छ। त्यस्तो धेरै लोभ पनि गर्नु हुँदैन, उपरवालाले हेरेपछि नहेरेपछि जहाँ राखे नि त्यस्तै हो, हेरेको दिन जहाँ राखेको छ नि त्यता नै राम्रै हुन्छ है त। अलिकति छैन लाग्यो भने अहिले आइडी कार्डमै राख्ने सबभन्दा राम्रो। के रहेछ सुरक्षा कोठा रहेछ। अझ चाहिँ साथीहरूलाई अब बाइकमा मात्र कति हिँड्नु भनेर अब यति हिँडेर है त फोटो खिच्ने कामदेखि लिएर सबै भएको छ। हामी पनि सिधै हेरौँ न, अङ्कलहरू पनि पुरोहित अङ्कलहरू पनि कडा तालले हिँड्दै हिँड्छ है। इन्डियाबाट आएका हाम्रो बाह्य पर्यटकहरूको पनि धेरै प्राइभेसीमा खलल हुने काम त गर्नु हुँदैन, उनीहरूलाई भनेर त कसले खिच्छ र। हामी आफ्नो आफ्नोमा सिधा हिँड्दाखेरि अब त्यति एचडी पनि देखिँदैन है त, देखे पनि हाम्रो आयो भन्छन्, त्यति त हो नि होइन। त्यो अर्को फोकसहरू त खिच्ने काम चाहिँ हुँदैन। म पनि हिँड्दैछु आफ्नो तारामा, अङ्कलले ठ्याक्क बाटो छोइदिएछ, गोबर रहेछ बाटो नि हिँड्दै हिँड्नु पऱ्यो। बिस्तारै बिस्तारै त्यहाँ केही न केही भइरहेको रहेछ, हेर्न त हुँदैन हामी। बिस्तारै बिस्तारै अङ्कलहरूको पनि धर्मावलम्बीहरूलाई आज आइतबारको दिन पनि के रहेछ यस्तो प्याक भनेको, बिहान बिहान भएर हो कि अब धरै प्याक छ त। यस्तो लिएर चाहिँ म चाहिँ जान्न, फेरि खुल्ला मन खुल्ला आकाशको तरिकाले जाने, अनि पूजा भन्दाखेरि सर्र घुमेर आउने, अनि त्यस्तै गरेर जानुपर्छ है त। पण्डित अङ्कलहरूको पनि काम त कामै छ आज, टाढो जाने हो कि जस्तो पनि लागेको चाहिँ थियो मलाई। बिस्तारै बिस्तारै कसैले खासै याद पनि गर्दा चाहिँ रहन्छन् है त। सबै आफ्नो टाइममा हिँडिरहेका छन्। म पनि बिस्तारै बिस्तारै आफ्नै टाइममा हिँडेर चाँडोभन्दा चाँडो दर्शन गरेर निस्क्यौँ कि भन्ने मलाई लागिसकेको छ है। म पनि त्यही विचारमा छु। र त्यहीँ राखेर छोड्न चाहिँ मैले नि मनले चाहिँ मानेन, नत्र भने त बिस्तारै बिस्तारै हिँड्न नि हुन्थ्यो। ल आज चाहिँ जन्मदिनको दिनमा पशुपतिनाथको दर्शन गरेर सर्लक्क आशीर्वाद लिएपछि हामी फेरि घरमा फर्किनुपर्छ। अब त्यहाँ जुत्ता खोल्ने ठाउँमा हेलमेट राखिदिन्छ कि राखिदिँदैन म पनि विचार गर्दैछु है त, राखिदिँदैन होला है, मलाई पनि त्यही लाग्छ। बिस्तारै बिस्तारै अरूको फोटोहरू चाहिँ खासै देखाइदिनु भएको छैन, त्यही पनि बिस्तारै बिस्तारै बोल्दै पनि छु म। अरू पनि आउँदैछन् मान्छेहरू, धर्मावलम्बीहरू। भिडै छ क्या भने आइतबार बिहान पनि बिस्तारै बिस्तारै भिडै भिडले मान्छेहरूबाट जोगिँदै परिवेश देखाउँदै होइन, परिवेशहरू देखाउँदै यतातिर चाहिँ के छ यस्तै आनन्दको छ है। यस्तो यत्रो घर पनि मन चाहिँ पर्ने हो क्या, त्यो रुख जङ्गलहरू है, खासै त्यसरी हेरेर हो। त्यसो राम्रो त राम्रै छ स्थितिहरू, त्यसो हेर्दाखेरि पनि चारैतिर अब यतातिर पनि राम्रो त राम्रै छ। पहिला आमाहरूको बर्खान्तमा चाहिँ हामी उहीमा गरेका थियौँ। हामीले आमाको अन्त्येष्टि गर्दाखेरि हामीले यही पशुपतिकै यही के भन्छ नि, पशुपति के क्षेत्र भन्छ यसलाई हो, त्यस्तो के किरापुत्र बस्नेहरू ठाउँ हुन्छ नि, त्योभन्दा नि देहान्त भएपछि हामीले बार्छौँ नि, 13 दिन बार्छौँ हो। त्यही 13 दिन बार्ने ठाउँ चाहिँ यतैतिर हुनसक्छ होइन, यतैतिर नै यहीँ थियो। यहीँ 13 दिन 12 दिन जति बस्नु परेर अनि त्यस पछाडि घर जानुपर्ने जस्तो कुरो भएको थियो। अब हामी चाहिँ यताबाट भएन नि उताबाट बिस्तारै बिस्तारै आफ्नो ठाउँमा खासै भिड त रहन्छ, हुन नि नहुने। बाटा धुप एउटा किन्यो भने राम्रो होला नि त है, केही बाल्न नसक्यो भने कति हुनुहुन्छ बाटा धुपलाई, बाटा धुपलाई कति दिन्छ बाटा धुपलाई, त्यो पनि किन्नु पर्यो है त। यहाँ चाहिँ कपडा मात्र पाइन्छ जस्तो छ, बाटा धुप पाउने पसल उ थियो होला नि त। हो, त्यहाँबाट एउटा बाटा धुप किन्नु पर्यो। अब त आएको छैन नि त्यति साह्रो, हामीले विचार गर्दै हिँडेर छौँ। दाइ बाटा धुप छ? बाटाको धुप छ?
एक मुठा पाउँ न। एक मुठा। कति रुपियाँ हो? 10 रुपियाँ। धन्यवाद। चाहिँ हामी बिस्तारै बिस्तारै प्राइभेसी रिजन ल्याउँदै यताबाट जाउँ कि यतैबाट जाँदा सजिलो होला है। माथिबाट उकालो हुँदै जानुभन्दा अङ्कलहरू पनि के चाहिँ गर्दैछ यो मान्छेलाई भनेर हेर्छ। मान्छे जन्मेपछि मर्नै पर्छ, मर्ने ठाउँ यही हो कि त बिजुलीमा सास गएको देहान्त भएको शरीरलाई त्यतातिर अन्त्येष्टि गर्नु पऱ्यो कि त आगोमा जलाउनु पऱ्यो। दुईवटा त छ तरिका। From cradle born to the cradle of the death के के भन्छ नि, अब त्यस्तो यस्तो इङ्ग्लिस पनि म चाहिँ बिर्सिन थालिसकेँ क्या। यस्तो from born to the cradle of the cradle of the खै के हो बिर्सेँ कि क्रेडल त कुकुर के यस्तो हो, सिद्धिनु लाग्यो, सिद्धिनु भन्दा नि ध्यान त हुने बेला हो कि। अब त्यस्तो शब्द चयन गर्दाखेरि चाहिँ म पनि बिस्तारै बिस्तारै गर्दैछु। अझ मजाले भन्थेँ, आज त बिर्सेँ मैले त, आफ्नै सुरमा त छु। रुद्राक्ष माला लाउँदै यसो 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 बोट हल्काउँदै हिँड्दै छु म पनि। यसरी अर्काको त के हेरिदिनु, हामी बिस्तारै बिस्तारै साँडेलाई भेट्यो। अलग निरञ्जन भन्यो। हामी पनि त्यस्तो त्यस्तो कुरामा चाहिँ खासै अलिकति समृद्धि छौँ है त। बिस्तारै बिस्तारै हिँड्दैछौँ हामी पनि, गोडा बिस्तारै बिस्तारै लाउँदै राख्न दिन्छ है दिँदैन भन्ने तनाव हो कि मलाई चाहिँ। फेरि हेलमेट राख्न दिने हो भने चाहिँ अलिक सजिलो हुन्थ्यो। हो, त्यही पसलमा राखेको भए के हुन्थ्यो है, तरिका त सही रहेछ। त्यो पसलमा हेलमेट राख्न दिएको भए ढुक्कै हुन्थ्यो त। हो, मेरो पनि त्यही ठिक लाग्यो है त। अब चाहिँ साथीहरू म पशुपतितिर जान्छु, त्यही पसलमा हेलमेट राखिदिनु दिएको भए ढुक्कै हुने रहेछ है त। पशुपतितिर धेरै खिच्नु हुँदैन अरे हो। म चाहिँ अब चाहिँ पशुपति दर्शन गरेपछि
एयरपोर्टको बिहानको कुरो त के गर्नु, बिहान एयरपोर्टमा यही हो गल्फ खेल्ने ठाउँ। ठुलाबडा मान्छेले खेल्छन्, यसो धनीमानी मान्छेले गल्फ खेल्छन् सुइँ सुइँ लाएर। हामी चाहिँ बिस्तारै बिस्तारै आफ्नो घरतिर लाग्छौँ। अब धेरै पनि छैन बाटो, त्यही भएर साटसुट जाउँ भनेको लाइन साइन टाप्नु हुँदैन, आफ्नो तालले फ्रेस भएर हिँड्नुपर्छ है त। हो आहा, यस्तो हो नि त हावा भनेको। यति हावा खान पाइएन भने त गर्मीमा त मरिन्छ मरिन्छ, प्याक प्याक तरिकाले हो। कति शीतल बनाइदियो नि, यति भयो नि क्या। रोडको छेउमा रुख बिरुवा रोप्नु पनि साह्रै राम्रो काम हो। म पनि यसमा समर्थनै गर्दछु। कम्पनीहरूले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको मातहतमा रहेर छेउछेउमा रुख रोप्ने काम गरे भने हो, आफू आफू मिलेर सबभन्दा राम्रो त्यही हुन्छ, सिएसआर गरेर है। तिनमा छौ, यो गाडीले अब अलिकति टप दिन्छ जस्तो लाग्यो, त्यही भएर अगाडि जानु भन। जाउँ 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 हजुर, जाम खुलेको बेला धेरै रोक्नै हुँदैन, बिस्तारै बिस्तारै हामी पनि आफ्नो आफ्नो टाइममा जानुपर्छ। यहाँबाट चाहिँ एयरपोर्ट जानुपर्ने हुन्छ। एयरपोर्टतिरबाट जाँदै हामी बिस्तारै बिस्तारै आफ्नो ठाउँतिर पनि जाँदै जानुपर्छ। गाडीले अलिकति साइड दिएको जस्तो लाग्यो, हामी थोरै स्पिड बढाएर हाम्रो आफ्नो आफ्नो बाटोतिर जानुपर्छ है त। यसरी गाडीले बिचमा झुक्क्याइदिन्छ मान्छेलाई, ऊ यता आउनु लागेको कि यता आउनु लागेको थाहा भएन। हुन त उसलाई पनि अप्ठ्यारो नै होला, त्यही पनि झुक्क्याइदिने काम चाहिँ गर्छ। त्यही भएर अलिकति एकछिन ढिला गर्दा केही पनि नहुने जस्तो है त। दाहिनेबाटै दाहिनेबाटै गर्नुपर्ने हो। अब यी मित्सुबी अङ्कलले कतिको नत्र हावामा त त्यस्तै त्यस्तै हावा हावा खाँदै हामी पनि बिस्तारै बिस्तारै आफ्नो गन्तव्यमा लागियो है त साथीहरू। जन्मदिनको अवसरमा खासै अहिले केही भन्न चाहिँ मन छैन। पशुपति घुमियो, बिस्तारै बिस्तारै आफ्नो तालले रमाउँदै रमाउँदै भिडियो बनाउँदैछौँ हामी। फेरि सिनामङ्गल आयो, सिनामङ्गल, अब सिनामङ्गल त्यो पनि हो। बिस्तारै बिस्तारै सिनामङ्गल आउन 10 मिटर बाँकी छ, कृपया सतर्क रहनुहोस्। एआईको जसरी पनि बोल्न सक्छ, तर सुहाउँछ सुहाउँदैन है। एआईको जसरी बोले पनि सुहाउँछ सुहाउँदैन। अनि हामी यो चाहिँ कुरियरहरूको कामहरू होला होइन, कुरियरहरूको। यहाँ नेपाल आयल निगम भयो, यहाँ चाहिँ प्लेनहरूको लागिको स्टोर होइन प्लेनहरूको। तर यस्तो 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 ठाउँमा राख्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि कहिलेकाहीँ प्लेन चाहिँ अवतरण गर्नुपर्छ नि, आकस्मिक अवतरण त हो, कहिलेकाहीँ ठोक्यो भने ठुलै आगजन्य क्षति हुन्छ भनेर यो सर्न नै लागेको थियो त कता कता उता पारितिर काठमाडौँकै अर्को भित्रतिर लगेर सार्ने भन्ने जस्तो हल्ला सुनेको थिएँ मैले। यहाँ चाहिँ हाम्रो म्युजियम छ होला, कता गयो त्यो म्युजियमै सरिसक्यो, मै गइसकेँ अगाडि नै। यहाँ चाहिँ एउटा प्लेन राखेको म्युजियम छ, निधारमा टिका छ, हेलमेट झरे झरे गरेर त्यस्तो स्थिति छ है। टिम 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 कजरिया बिस्तारै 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 गाडी हिँड्न खोजेन, हिँड्न खोजेनन् गाडीहरू। हामी चाहिँ अब आफ्नो साइड लाग्दै सर। यो चाहिँ लोडरको अफिस भन्छ है। यहाँ चाहिँ सामानहरूको त्यो आएका सामानहरू लोड भएर अनि त्यसरी जाने भएर लोडरको अफिस भन्छ जस्तो लाग्छ। हामीले चाहिँ लोडरको अफिस भनेर भन्ने चलन छ यतातिर है। अब 9 बजेर 4 मिनट गइसकेको छ, त्यो पनि एकछिनको चिसोले एयरपोर्टको चिसो हावाले कति चिसो आनन्द आयो कि होइन। हो जाउँ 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 जाउँ, गाडीहरूलाई छोडिदिनुपर्छ, हतार छ के गर्नु, जाने त त्यहीँ त हो नि, 2 सेकेन्ड जामै भयो भने अलि अप्ठ्यारो पर्ने हो। अब सार्वजनिक गाडी भन्दा नि अलि मास्तिरबाट जाउँदा नि गाडी रोकिराखेर चाहिँ बिस्तारै गएकै राम्रो है त। तिनकुनेको पिपल बोर्ड बल अब तिनकुने। बिस्तारै बिस्तारै हामी पनि चढ्दै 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 जानुपर्छ। गाडी खुल्यो खुल्यो खुल्यो, थोरै थोरै टिट गर्दै हामी पनि अगाडि जानुपर्छ। हुन त हरेक निषेधित पनि हुनसक्छ अब, तर के गर्नु, गाडीले रोकिदिएको हेर यसरी रोकिदिन्छन्, आफ्नै टालले हिँड्छन् होइन। अब माथिल्लो लेनबाट हामी जानैपर्छ, कम्प्लेन गर्न मात्र खोज्या त होइन, तर यसो अलिकति अलिकति अगाडि जाने भरोसा र जाने गाडीको पछाडि बस्यो भने अलिकति अप्ठ्यारो सिचुएसन आउन सक्छ है त। हो, अब चाहिँ हामी आफ्नो आफ्नै बाटोबाट घर फर्किन्छौँ। माथिबाट चक्रपथ, दायाँबाट मदन भण्डारी पाथ। तिनकुने पनि आज हरियाली छ भनेको यहाँ पहिला त्यस्तै त्यस्तै बेलामा अलि राम्रो राम्रो हुन्थ्यो, आजकल चाहिँ हरियो नै बनाइदिइसकेको रहेछन्। अब यताबाट गाडी खुल्यो भनेपछि उताको गाडीभन्दा अगाडि नै जानुपर्छ हामी। रोकी रोकी हजुर, ल जाउँ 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 हजुर जाउँ। बिस्तारै बिस्तारै हामी साइड लाइट बाल्दै उताको साइडतिर च्याप्दै च्याप्दै जानुपर्छ है त। उताको साइडतिर च्याप्दै च्याप्दै जाँदै मेरो बानी चाहिँ गोडा यतातिर राखिदिन्छ बानी, त्यसले गर्दाखेरि ब्यालेन्स मिल्छ क्या सेन्टर अफ मास र सेन्टर अफ ग्राभिटीमा। सेन्टर अफ ग्राभिटी चाहिँ गफै भयो कि जस्तो लाग्छ, इक्विलिब्रियम मात्र भनिदिउँ न सबैतिर मिल्छ होइन। जाउँ जाउँ भने जस्तो लाग्छ है, टेट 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 भन्दाखेरि छोट छोट भने जस्तो सुनिन्छ क्या आजकल, हो कि होइन। बिस्तारै बिस्तारै त्यस्तो बिस्तारै म अलिक कमै बोल्न थालेँ फेरि। अब कोटेश्वरको जाम आयो, कोटेश्वरको जाममा बसेर एकछिन किन भिडियो वेस्ट गर्न, फेरि यहीँ कोटेश्वरको जाम खुल्ने बेला चलाउँला है त। सम्राट सुवेदी, सम्राट सुवेदी